अब के से कुरा?
नमस्कार साथीहरू, म गणेश फेरि तपाईहरुको माझमा उपस्थित भइसकेको छु र तपाईहरु कस्तो हुनुहुन्छ, के छ हालखबर? आशा छ तपाईहरु सन्चै हुनुहुन्छ र म फेरि पनि तपाईहरुको माझमा उपस्थित भएर आज तपाईहरुको लागि एकदमै इन्ट्रेस्टिङ क्वेसन लिएर आइसकेको छु। क्वेसन चाहिँ कस्तो छ भनेपछि यो क्वेसन चाहिँ आएको नेपाल टेलिकमको प्राविधिक तर्फमा जूनियर टेक्निसियनमा सोधिएको प्रश्न थियो यही सालको है। र यसमा सोधिएको प्रश्न यस प्रकार रहेको छ, रु 5000 अंकित मूल्य भएको घडीलाई 10% छुट दिएर बेच्दा रु 200 नाफा हुन्छ भने उक्त घडीको क्रय मूल्य कति होला? के भनिएको छ भनेपछि मार्केट प्राइस भनेपछि यो अंकित मूल्य 5000 भनिएको थियो र त्यसको 10% छुट दिएर हामी कसैले बेचिरहेछौँ भनेपछि हामीलाई नाफा कति हुँदो रहेछ त? 200। तर हामी कतिमा किन्यौँ भनेर त्यो चाहिँ हामीलाई थाहा छैन। तसर्थ हामी यसको बारेमा अब एकदमै स्पष्ट भएर यसलाई के गर्नेछौँ त, यसको हल गर्नेछौँ। हेर्नुहोस् साथीहरू, पहिला सुरुमा जे दिएको छ त्यो चाहिँ हामी लेख्न सक्छौँ। मार्केट प्राइस जुन रहेको छ, अंकित मूल्य कति छ त? रु 5000। र त्यसै गरी हामीलाई अझै के छ, छुट प्रतिशत 10% दिएको छ। छुट प्रतिशत कति छ त? 10%। र त्यसै गरी फेरि के दिएको छ त, बेच्दा रु 200 नाफा हुन्छ भनेको छ है। नाफा कति छ त? रु 200। अब हेरौँ उक्त घडीको मूल्य कति होला। कस्तो मूल्य? क्रय मूल्य, किनेको मूल्य चाहिँ कति होला। अब हेरौँ, अब हामीले यहाँ सोधिएको कुरा पनि लेखिहाल्यौँ, क्रय मूल्य इक्वल टु what के छ त? अब हामीलाई जे दिएको छ त्यसलाई स्पष्ट हेर्ने र अब हेरौँ त छुट प्रतिशत दिएको छ। अब पहिला सुरुमा हामी के निकाल्नु पर्छ भनेपछि कति छुट दिएछ त त्यो हेरौँ। मानौ छुट रकम चाहिँ, छुट रकमको सूत्र चाहिँ के हुन्छ भनेपछि अंकित मूल्यको के हुन्छ त? छुट प्रतिशत। अब अंकित मूल्य कति हो त? अंकित मूल्य रहेको छ रु 5000 अनि छुट प्रतिशत कति छ त? 10%। 5000 को 10% कति हुन्छ त? 10 अपन 100, एउटा यो जिरो यो जिरो पनि काटियो, कति भयो त? 500। हेरौँ साथीहरू, छुट रकम कति भयो त? रु 500 रुपियाँ। अब हामीले चाहिँ बेच्ने मूल्य कति भयो त? अब हेरौँ विक्रय मूल्य। विक्रय मूल्य भनेको के हो त? अंकित मूल्यबाट हामी छुट रकम घटायौँ भने के हुन्छ त? विक्रय मूल्य। यो चाहिँ सूत्र अथवा फर्मुला रहेको छ। विक्रय मूल्य भनेको अंकित मूल्य माइनस छुट रकम। जुन रकम हामीलाई भनिएको हुन्छ तर त्यो रकमबाट केही प्रतिशत अथवा केही रकम छुट गरेर हामीले दिन्छ भनेपछि त्यसले कतिमा बिक्री गरेको हुन्छ भनेपछि हेरौँ, बिक्री मूल्य भनेको मार्केट प्राइसबाट के गरिन्छ त? डिस्काउन्ट गरेर हामीले जुन दिन्छ त्यही नै के हो त? बिक्री मूल्य। र हेरौँ बिक्री मूल्य इक्वल टु कति भयो त? अंकित मूल्य माइनस छुट रकम। अंकित मूल्य कति छ? 5000। छुट रकम कति छ त? 500। अब हेरौँ विक्रय मूल्य कति छ त? 5000बाट 500 घटायो भने कति भयो त? 4500 है। कति भयो त? 4500। अब हामीले बिक्री कतिमा गरेछौँ त? 4500मा बिक्री गरेछौँ। तर के भनिएको छ? बिक्री गर्दा 200 नाफा हुन्छ, 200 नाफा हुन्छ। अब बिक्री मूल्य त हामी निकाल्यौँ, तर यो यथार्थ बिक्री मूल्य हामी यति नै हो र कि होइन, त्यसबारेमा हामी अझै अगाडि बढेर छलफल गर्नेछौँ। हेरौँ, जुन अंकित मूल्य, यो बिक्री मूल्य भनेको के हो त? अंकित मूल्य माइनस छुट रकम हो। अब छुट रकम 500 दिएर हामी कतिमा? 4500मा हामी के गर्यौँ त? बिक्री गर्यौँ। अब बिक्री गर्दाखेरि चाहिँ हामीलाई कति नाफा हुँदो रहेछ त? 200 नाफा हुँदो रहेछ। अब हेरौँ 4500। अब के हुन्छ भनेपछि हामी कममा किनेर बढीमा बिक्री गरेपछि के हुन्छ त? नाफा हुन्छ कि नै? हो। तर यदि बढीमा किनेर कममा बेच्यो भने के हुन्छ त? नोक्सान। तसर्थ अब हामी क्रय मूल्य चाहिँ एकदमै होसियारले हामी बुझ्नु पर्दाखेरि 4500 भन्दा कममा नै हामी के गर्नुपर्ने हो? किन्नुपर्ने हो। अनि मात्रै त बढीमा बेच्न सकिन्छ हो, अनि मात्रै नाफा हुन्छ। तसर्थ अब हेरौँ, अब नाफा कसरी हुन्छ त? नाफा हुन्छ बिक्री मूल्यबाट क्रय मूल्य घटाउँदा। अब हेर्नुहोस्, नाफा हामीलाई अलरेडी कति छ त? 200 दिएको छ। नाफा 200 दिएको छ भनेपछि बिक्री मूल्य कति छ? 4500 माइनस क्रय मूल्य, किनेको मूल्य। अब फेरि हेरौँ त, यो 200लाई उता लगिदिउँ है अर्को साइडमा, र यो क्रय मूल्यलाई अर्को साइडमा राखिदिउँ है। यो क्रय मूल्य माइनसमा छ भने यता आएर के भयो त? यसको साइन चेन्ज भएर यो प्लसमा आयो। क्रय मूल्य इक्वल टु कति भयो त? 4500बाट कति भयो त? 200 घटाइदिँदा कति भयो त? क्रय मूल्य इक्वल टु कति भयो हेरौँ त, 4300, रु 4300। साथीहरू, म फेरि पनि यसलाई अझै स्पष्ट गरेर फेरि पनि एकचोटि म हजुरलाई भनिदिनेछु। हेरौँ, अङ्कित मूल्य 5000 छ, छुट प्रतिशत 10% दिएको छ, नाफा हामीलाई 200 दिएको छ, क्रय मूल्य हामीलाई सोधेको छ, किनेको मूल्य कतिमा किन्यो भनेर सोधिएको छ। अब हेरौँ, छुट रकम भनेको के हो त? अङ्कित मूल्यको छुट प्रतिशत भनेकै छुट रकम हो र अङ्कित मूल्य 5000लाई हामी 10% गर्दाखेरि कति आयो त? 500 आयो। यो हाम्रो छुट रकम हो। अब जतिमा मार्केट प्राइस छ, जतिमा अङ्कित मूल्य छ, त्योबाट छुट रकम घटाइदियो भने चाहिँ के हुन्छ त? यो बिक्री मूल्य हुन्छ। बिक्री मूल्यको यो फर्मुला पनि हो है साथीहरू। हेरौँ, बिक्री मूल्यको यो फर्मुला हो भनेर हामी हेर्न सक्छौँ। छुट रकम भनेको अङ्कित मूल्यको छुट प्रतिशत भनेपछि यो पनि एउटा फर्मुला हो। र यो त्यसपछि नाफा इक्वल टु बिक्री मूल्य माइनस क्रय मूल्य, यो पनि एउटा फर्मुला हो। भनेपछि 4500मा हामी बिक्री गर्यौँ है, तर किन्यौँ कतिमा त्यो हामीलाई थाहा छैन। अब नाफा पनि दिएको छ, बिक्री मूल्य दिएको छ भनेपछि क्रय मूल्य हामी एकदमै सजिलो तरिकाले निकाल्न सक्छौँ। नाफा 200 छ, 4500मा बिक्री गर्यौँ है, अनि क्रय मूल्य किन्यौँ कतिमा त? अब क्रय मूल्यलाई यतातिर उल्टो साइडमा ल्याउँदाखेरि चाहिँ प्लसमा भयो, अनि यो प्लसको उता गयो भने के भयो त? माइनसमा भयो। अब क्रय मूल्य इक्वल टु कति भयो त? 4300। तसर्थ साथीहरू, उक्त घडीको क्रय मूल्य कति छ त? 4300 मात्र। साथीहरू, कस्तो लाग्यो प्रतिक्रिया अवश्य दिनुहोस् र यदि राम्रो लाग्यो भनेपछि राम्रो लाग्यो भनेर भन्नुहोला कमेन्टमा, अनि त्यसै गरी लाइक अनि सब्सक्राइब पनि गरिदिनुहोस् भनेर म हजुरलाई अनुरोध गरेँ र यसैबाट आजको यस क्लासलाई म अन्त गर्न चाहन्छु। हुन्छ, धन्यवाद।